म छक्क परेँ क्या, कोही छोरी मान्छे यतिसम्म पनि हुन सक्दो रहेछ भनेर। किनभने कस्तो हुन्छ भने कोही छोरी मान्छेलाई चाहिँ एकदमै धेरै कसैले माया,
रश्मि पनेरू न अमेरिकाबाट डिपोर्ट हुने अवस्था देखिन्छ, किनभने अमेरिकाले यसलाई व्यक्तिगत घटनाको रूपमा मात्र हेर्छ, उसलाई कुनै चासोको कुरो छैन। एउटा नेपाल भन्ने राज्य
खासमा मान्छेले चाहिँ होइन आफू जस्तो छ त्यस्तै नै अरूलाई सोचिँदो रहेछ होइन। त्यही कारणले चाहिँ अब मबाट एउटा गल्ती चाहिँ हुन पुग्यो। खासमा मलाई चाहिँ यस्तोमा पर्नु नै थिएन, तर मेरो एकदमै नजिकको दिदीले चाहिँ पोस्ट हाल्नु भएको थियो, अनि मैले त्यहाँ सानो कमेन्ट छोडेको थिएँ। त्यो कमेन्ट चाहिँ अब यसरी भाइरल भइदियो होइन। त्यस पछाडि चाहिँ मैले चाहिँ बोलेँ भनौँ न त्यो बारेमा। अनि आफू त्यो लेभलसम्म कहिले पनि सोच्न सकिँदैन नि त, कहिले पनि जान सकिँदैन, कहिले पनि त्यो गर्न सकिँदैन क्या, जुन चाहिँ मैले थाहा पाएँ यस्तो भएको रहेछ भन्ने कुरा पछि। त्यस पछाडि म छक्क परेँ क्या, कोही छोरी मान्छे यतिसम्म पनि हुन सक्दो रहेछ भनेर। किनभने कस्तो हुन्छ भने कोही छोरी मान्छेलाई चाहिँ एकदमै धेरै कसैले माया गर्यो भने चाहिँ त्यो छोरी मान्छेले चाहिँ त्यस्तो गर्दैन होला, छोरी मान्छेलाई माया बाहेक माया पायो भने केही पनि चाहिँदैन होला जस्तो मलाई लाग्थ्यो है। फेरि यो मेरो मात्र कुरा हो है, मलाई लाग्थ्यो छोरी मान्छेलाई चाहिँ माया दियो भने चाहिँ न सम्पत्ति न केही पनि एउटा केटा मान्छेबाट केही पनि चाहिँदैन, माया दियो भने पुग्छ भन्ने खालको सोचाइ चाहिँ मेरो थियो। तर म रङ रहेछु, एकदमै रङ रहेछु, त्यसको लागि मलाई माफ गरिदिनु होला। अनि मैले त्यस्तै सोचेर अनि बाँच्न पाउनुपर्छ कसैले भनेर मैले बोलिहालेँ। बोलिसके पछि मसँग कन्ट्याक्टमा आउनुभयो नि त धेरैजनाहरू, ल ल तपाईँले चाहिँ गल्ती गर्नुभयो भनेर चाहिँ। अनि त्यस पछाडि चाहिँ म छर्लङ्ग भएँ होइन। छर्लङ्ग भइसकेपछि अब कस्तो खटपटी भयो क्या मलाई चाहिँ। अब आफूले गल्ती गर्यो भने चाहिँ म जहाँ पनि झुक्नको लागि तयारै हुन्छु क्या म। त्यस्तो मलाई त्यो आफूले गल्ती गर्यो भने आफूले आफूलाई माफै गर्न सक्दिनँ क्या, मैले सरी भनिनँ भने चाहिँ होइन। अनि त्यही भएर मैले सरी भनेँ अनि भिडियो बनाएँ। अब बुझ्ने मान्छेले, मलाई चिन्ने मान्छेले बुझि नै हाल्नु भएको छ र नबुझ्ने मान्छेहरूले चाहिँ अब बुझाउन सकिँदैन। अनि एक दुईजना दिदीबहिनीहरू हुनुहुन्छ जसले मलाई पाठ पढाउँदै भिडियो बनाउनु भएको छ, जबकि मैले सरी भनिसकेको छु है। कहाँनिर यसको कमजोरी हुन्छ र यसलाई गिराउँ भनेर, जबकि उनीहरू आफै एब्युजरको पोस्टमा डेली कमेन्ट गरिरहेको हुन्छन्। अनि तिनीहरूले चाहिँ मलाई सही र गलतलाई छुट्याउनु भनेर सिकाउन चाहिँ सुहाएन, प्लिज सुहाएन। मसँग केही समस्या छ, मेरो अनुहार देख्ने बित्तिकै रिस उठ्छ भने ब्लक गर्न सक्नुहुन्छ। ब्लक अप्सन सबैले मन पराउनुपर्छ भन्ने छैन र मन नपरी नपरी हेर्नुपर्छ, मलाई फलो गर्नुपर्छ भन्ने छैन, बुझ्नुभयो नि। र अर्को कुरा चाहिँ के हो भने म चाहिँ गल्ती हुँदाखेरि झुक्न जानेको छु र मलाई यो सबै कुराहरूमा पढ्नु पनि छैन, मेरो काम छ, म आफ्नो काममै व्यस्त हुन्छु, मलाई सबै कुरामा पढ्नु पनि थिएन। अब त्यही कमेन्ट गर्ने भएर म फसिहालेँ, अब म कमेन्ट पनि गर्दिनँ अबदेखि, मैले सबक भयो, कानै समातेँ, म काहीँ केही पनि बोल्दिनँ, त्यो पनि सबक भयो। केसम्म हुँदो रहेछ भन्ने कुरा त मैले बुझेँ। अनि अर्को कुरा चाहिँ गाली खाएर चाहिँ मैले करेक्सन गरेको होइन, मलाई गालीले कहिले पनि केही पनि फरक पर्दैन। मैले जिन्दगीको मेरो लोएस्ट फेजमा त मैले कति गाली खाएर मैले त्यतिखेर आफ्नो पीडा र गाली सँगसँगै मैले पचाइरहेको थिएँ भने त्यो नचिनेको मान्छेहरू, फेक आइडी अनि यहाँनिर गोबर भरिएकोहरूले मलाई नराम्रो लेखेर केही नै फरक पर्दैन केही। अनि भिड जता जता जान्छ त्यतै त्यतै जानुपर्छ भन्ने पनि छैन। त्यही भएर कतिजनाको एक्सपेक्टेसन चाहिँ अब त्यतिखेर मैले गर्दा चित्त दुख्यो होला। म चाहिँ कस्तो हो भने जता भिड गयो त्यतै जाने मान्छे होइन, तर मलाई लागेको कुरा चाहिँ मैले बोलिहालेँ। तर यो कुरामा चाहिँ म रङ, साँच्चीकै नै 100% नै रङ थिएँ, त्यसको लागि चाहिँ मैले सरी भनिसकेँ। अब यति भनिसकेपछि बाठी भएर मेरो बारेमा भिडियो पेतर पेतर गरेर बनाएर भ्युज चाहिँ थुपार्ने काम नगर्नुहोला है। मेरो नाम लिएर थुपारेको भ्युज भनेको मेरै भ्युज हो। Okay, bye.
र यो वास्तवमा कानुनमा हामीले हेर्दाखेरि के हुन्छ भने रश्मि पनेरू र योगेन्द्र भाट विवाह भएको कुरोमा विवाद छैन र उहाँहरू विवाहित भए तापनि समाजमा यस्तै किसिमको घटनाहरू घट्छ र यस्तै कुराहरू हुन्छ भनेर चाहिँ हाम्रो नेपालमा पनि विधायिकाले चाहिँ कानुन बनाएको अवस्था छ। हालै लागू भएको हाम्रो मौलिक देवानी संहिता 2074 को दफा मैले निवेदन गरेँ। दफा हामीले चाहिँ हेऱ्यौँ भने पनि त्यो दफामा लेखिएको छ, परिच्छेद 3 सम्बन्ध विच्छेद सम्बन्धी व्यवस्था भनिएको छ, जसमा दफा 93 मा दुवैको मन्जुरीले सम्बन्ध विच्छेद गर्न सक्ने भनियो। पति पत्नी दुवैले चाहेमा जहिलेसुकै पनि पति पत्नीको सम्बन्ध विच्छेद गर्न सक्नेछ।
र दफा 94 मा पतिले सम्बन्ध विच्छेद गर्न सक्ने भनेर चाहिँ चारवटा आधारहरू राखिएको अवस्था छ र त्यो चारवटा आधारहरूमा चाहिँ पतिले सम्बन्ध विच्छेद गर्न सक्ने आधारको एउटा लास्ट पोइन्ट जुन रश्मि पनेरूको चाहिँ पाकिस्तानी पुरुषसँग चाहिँ सम्बन्ध भएको भन्ने उहाँको पति योगेन्द्र भाटजीले आरोप लगाइरहनु भएको छ। अब यही आरोपलाई पनि यदि उहाँले चाहिँ कानुनी रूपमा जाने हो भने पनि उहाँले गर्न सक्ने सम्म भनेको आफ्नो श्रीमतीसँग के हुन्छ, सम्बन्ध विच्छेद गर्न सक्ने मात्रै उहाँको ठाउँ देखिन्छ, जसमा खण्ड खमा खण्ड घमा बोलिएको छ। यहाँनिर यो दफा 94 को खण्ड घमा पत्नीले अन्य पुरुषसँग यौन सम्बन्ध राखेको ठहरेमा सम्बन्ध विच्छेद गर्न सक्नेछ। बस यति मात्रै हो। अब हामीले हेर्नुपर्ने कुरो, जब हाम्रो नेपाल राज्यमा समेत यस्तो कानुन बनेको छ र कुनै केटा र केटीको भनौँ या श्रीमान र श्रीमतीको, केटा र केटी भन्दा पनि यहाँ त विवाहित हुनुहुन्छ, श्रीमान र श्रीमतीको चाहिँ अन्य परपुरुषसँग सम्बन्ध नहोस् भनेर चाहिँ एउटा समाजमा एउटा राज्यले त्यस्तो गर्ने हो। तैपनि भइहाल्यो भने के गर्ने त भन्दा त्यसको हुँदाको क्षतिपूर्ति भनेको नि केटाले चाहिँ यदि चित्त बुझ्दैन र यदि उसलाई मन लाग्दैन भने, म बिर्सन सक्दिनँ भन्छ भने उसले सम्बन्ध विच्छेदको बाटो मात्रै के गर्न सक्छ, अपनाउन सक्छ र त्योभन्दा बढी सजाय केही पनि हुँदैन। अब त्योभन्दा बढी सजाय रश्मि पनेरूलाई हुने कुरा पनि भएन। उहाँलाई बढी भयो भने उहाँको चाहिँ सम्बन्ध विच्छेद योगेन्द्र भाटसँग हुने हो। यति मात्र होइन, यदि अन्य पुरुषसँग यौन सम्बन्ध राखेको ठहरेमा हाम्रो मुलुकी देवानी संहिताले को चाहिँ दफा 99 को चाहिँ उपदफा 6 मा के भनेको छ भने, यस दफामा अन्यत्र जुनसुकै कुरा लेखेको भए तापनि दफा 94 को खण्ड ख, ग वा घ बमोजिमको आधारमा, यहाँ घ भनेको चाहिँ अरू ख र ग छ, मैले लामो हुन्छ भिडियो भने मैले बताइनँ, त्यो यहाँ समसामयिक रूपमा पनि आवश्यक परेन। घमा चाहिँ अन्य पुरुषसँग सम्बन्ध राखेको खण्डमा अथवा अवस्थामा भन्न खोजेको छ। निवेदन गरेकोमा पत्नीलाई यस परिच्छेद बमोजिम अंश दिन वा खर्च भराउन पति बाध्य हुने छैन। बस यति सुविधा चाहिँ कसले पाउनुभयो भने योगेन्द्र भाटले पाउने अवस्था यहाँ देखिन्छ। र रश्मि पनेरूको र योगेन्द्र भाटको सम्बन्ध विच्छेदसम्म हुन सक्ने देखिन्छ यसमा चाहिँ भने। अब हामीले डिपोर्टको कुरा गऱ्यौँ, डिपोर्ट कसरी हुने, जुन डिपोर्ट भन्ने कुरो चाहिँ डिपोर्टको अर्कै कानुनी प्रोसेस हुन्छ, जुन अमेरिकामा उनी बसिरहेकी छिन्, उनले त्यहाँ डिपोर्ट नहुने गरी अमेरिकाको कानुन उनले चाहिँ प्रचलित कानुनले चाहिँ मानेर बसिरहेकी छिन् भने अब हामीले रश्मि पनेरूलाई अमेरिकाबाट डिपोर्ट गर्न सक्ने हाम्रो हैसियत पनि हुँदैन। र कैयौँ साथीहरूले, कैयौँ मान्छेहरूले सामाजिक सञ्जालमा भिडियो बनाउनु भएको छ, अमेरिकन एम्बेसीमा उहाँलाई डिपोर्टको लागि चाहिँ निवेदन दियो भने अमेरिकन एम्बेसीले हेरिदिन्छ भनिएको छ। र अमेरिकी एम्बेसी भनेको कुनै अड्डा अदालत न्यायिक निकाय होइन र उसले पहिलो कुरो त यस्तो निवेदन लिँदा पनि लिँदैन, किनभने अमेरिका लगायत पाश्चात्य समाज यस्तो समाज हो जसले आफ्नो आफ्नो शरीर, आफ्नो मर्जी अथवा यी हामीले जति पनि यो चाहिँ आरोप लगाएका छौँ यसलाई चाहिँ व्यक्तिगत मामिलाको रूपमा लिन्छ, यसलाई सार्वजनिक रूपमा यसलाई लिँदैन। हामी एसियन मुलुकहरू विशेष गरी नेपाल लगायतका देशहरू मात्रै यस्तो देश हो, कोही कसैको निजी मामिला पनि हामीलाई चाहिँ के हुन्छ भने सार्वजनिक चासोको विषय लाग्छ, सार्वजनिक सरोकारको विषय लाग्छ। किनभने रश्मि पनेरू र योगेन्द्र भाट कुनै सार्वजनिक पदका महत्त्वका भन्नुहोस् अथवा प्रतिष्ठित व्यक्ति होइनन्। उहाँहरू आम सामान्य नागरिक सर मान्छे भएको हुनाले चाहिँ उहाँको यी मामिलाहरू भनेको नि उहाँहरूले हेर्ने कुरो, उहाँहरू भन्नुको अर्थ अमेरिकाले हेर्ने भन्ने कुरो चाहिँ के हुन्छ भने यो चाहिँ व्यक्तिगत निजी मामिला हो। निजी मामिलामा आफ्नो जीवन, आफ्नो लाइफ, आफ्नो सबै कुरा के हुन्छ, निजी हुन्छ। निजी मामिलामा कसैले हस्तक्षेप गर्न पाइँदैन भनिसकेपछि यहाँले पक्कै पनि बुझ्नुभयो होला। अब योगेन्द्र भाटले जति भिडियो बनाए पनि योगेन्द्र भाटले बनाएको भिडियोमा रश्मि पनेरूले त्यसमा चाहिँ आफ्नो चाहिँ मतलब प्रतिक्रिया दिएको विषयमा हामी जो जतिले जतिसुकै टीका टिप्पणी गरे तापनि यसमा हुने केही पनि देखिँदैन। मात्र के हुन्छ भने बढीमा सम्बन्ध विच्छेद हुन सक्छ। र मैले यो भिडियो बनाउनुको कारण मैले कोही कसैको पक्षको लागि मैले बनाइरहेको होइन। हामी नेपालीहरूले पनि यति सामान्य कुरा बुझ्नुपर्छ। हो, उहाँहरूको विवाह भएको छ, घटना घट्यो या घटेन हामी बाहिरको मान्छेलाई थाहा हुने कुरा पनि भएन। अब अहिले आएर हामीले चाहिँ घटना घट्यो भनेर भन्ने हामीसँग हैसियत पनि छैन, हामीसँग अधिकार पनि छैन, हामीसँग प्रमाण पनि छैन, किनभने हामी आफै न्यायाधीश पनि होइनौँ, हामी न्यायालय पनि होइनौँ। यो कुरा सम्बन्धित पक्षहरू चाहिँ सम्बन्धित ठाउँमा कानुन बमोजिम गएको ठाउँमा त्यो बेलामा हेरिने कुराहरू मात्र हो। यति कुरा हामीले के गरिदिनुपर्छ, बुझ्नुपर्छ। भने अब रश्मि पनेरू न अमेरिकाबाट डिपोर्ट हुने अवस्था देखिन्छ, किनभने अमेरिकाले यसलाई व्यक्तिगत घटनाको रूपमा मात्र हेर्छ, उसलाई कुनै चासोको कुरो छैन। एउटा नेपाल भन्ने राज्यबाट एकजना विवाहित महिला हाम्रो अमेरिकामा आइन्, पढिन् भने उनको आफ्नो कुरा हो, उनको सम्बन्ध भयो भएन भनेर यी रश्मि पनेरूको चाहिँ पछाडि सारा अमेरिका, अमेरिकी जनता, अमेरिकी प्रशासन, अमेरिकी न्याय प्रशासन अथवा त्यहाँ डिपोर्ट गर्ने प्रशासन कोही पनि पछि लाग्दैन। त्यही भएर मैले कानुनमा के भने श्रीमान श्रीमतीको सम्बन्ध भनेको चाहिँ दुवैको इच्छा बमोजिमसम्म चल्ने कुरा मात्र हो। किनभने हामीले यो कुरा बुझ्नुपर्छ, कोही मान्छेसँग कसैको विवाह भयो भन्दैमा त्यो विवाह चाहिँ उनीहरू दुवैजनाको चाहिँ आपसी सहमति भउन्जेलसम्म चल्ने कुरा हो। जब आपसी सहमति हुँदैन, जब मनमुटाव हुन्छ, जब एकले अर्कालाई मन पराउन छाड्छन्, त्यो अवस्थामा उहाँहरूको सम्बन्ध के हुन्छ भने अगाडि जान सक्दैन। त्यो जान नसक्ने हुनाले कारणले गर्दा नै के हुन्छ भने कानुनमा चाहिँ सम्बन्ध विच्छेदको व्यवस्था भने अब रश्मि पनेरू न अमेरिकाबाट डिपोर्ट हुने अवस्था देखिन्छ, किनभने अमेरिकाले यसलाई व्यक्तिगत घटनाको रूपमा मात्र हेर्छ, उसलाई कुनै चासोको कुरो छैन। एउटा नेपाल भन्ने राज्यबाट एकजना विवाहित महिला हाम्रो अमेरिकामा आइन्, पढिन् भने उनको आफ्नो कुरा हो, उनको सम्बन्ध भयो भएन भनेर यी रश्मि पनेरूको चाहिँ पछाडि सारा अमेरिका, अमेरिकी जनता, अमेरिकी प्रशासन, अमेरिकी न्याय प्रशासन अथवा त्यहाँ डिपोर्ट गर्ने प्रशासन कोही पनि पछि लाग्दैन। त्यही भएर मैले कानुनमा के भने श्रीमान श्रीमतीको सम्बन्ध भनेको चाहिँ दुवैको इच्छा बमोजिमसम्म चल्ने कुरा मात्र हो। किनभने हामीले यो कुरा बुझ्नुपर्छ, कोही मान्छेसँग कसैको विवाह भयो भन्दैमा त्यो विवाह चाहिँ उनीहरू दुवैजनाको चाहिँ आपसी सहमति भउन्जेलसम्म चल्ने कुरा हो। जब आपसी सहमति हुँदैन, जब मनमुटाव हुन्छ, जब एकले अर्कालाई मन पराउन छाड्छन्, त्यो अवस्थामा उहाँहरूको सम्बन्ध के हुन्छ भने अगाडि जान सक्दैन। त्यो जान नसक्ने हुनाले कारणले गर्दा नै के हुन्छ भने कानुनमा चाहिँ सम्बन्ध विच्छेदको व्यवस्था भएको कुरा हो। भनिसकेपछि अब दुवैजनाको चाहिँ सम्बन्ध जब राम्रो छैन, एकअर्काको मनमुटाव भइसक्यो भने त्यो मनमुटाव भइसकेपछि हामीलाई लाग्दो हो हामी अदालत जान्छौँ, हामी न्याय पाउँछौँ अथवा म कानुन व्यवसाय समाउँछौँ, केही न केही हुन्छ भन्ने पक्षहरूलाई त्यो लाग्नु स्वाभाविकै हो। तर एउटा कुरा के बुझ्नुपर्छ भने दुवै चित्त नबुझ्ने पक्षहरू एकले अर्कोले आफ्नो कानुन व्यवसाय समात्ने अधिकार छ र उहाँहरू कानुन व्यवसायको मार्फत उहाँहरू अदालत जानुहुन्छ र अदालतमा गएपछि कानुन र तथ्य र प्रमाणले जे भन्छ त्यो मात्रै हुने हो। कुनै पनि सिटिङ जजले आफ्नो बेन्चमा बसेर तपाईँहरू दुईजना चाहिँ विवाह गर्नुभएको रहेछ, तपाईँहरूको चाहिँ मैले चाहिँ विवाह दर्ता पनि देखेँ, मन्दिरमा चाहिँ गएर चाहिँ विवाह गरेको अथवा मागी विवाह गरेको, जन्ती बाख्रो खाएर विवाह गरेको, यी सबै कुराहरू तपाईँको रहेछ र तपाईँहरूले अब सम्बन्ध विच्छेद गर्न पाइँदैन नि। हामी नेपाल भन्ने देशमा बसेका छौँ, हाम्रो समाजमा, हाम्रो मुलुकमा यस्तो किसिमको छाडापन गर्न पाइँदैन भनेर कुनै पनि सिटिङ जजले भन्न मिल्दैन। यति मात्र होइन, कुनै पनि सिटिङ जजले तपाईँहरू दुईजना आज यस अदालतमा आउनुभएको छ, तपाईँको छोराछोरी पनि रहेछन्, घर परिवार पनि रहेछन्, अबदेखि तपाईँहरू झैझगडा गर्न पाउनुहुन्न, मिलेर बस्नुपर्छ, हाँसेर बस्नुपर्छ र आज गएर तपाईँहरू चाहिँ श्रीमान श्रीमतीको रूपमा चाहिँ एउटै बेडमा गएर सुत्नुपर्छ भनेर भन्न सक्ने हैसियतसम्म राख्दैन। विधायिकाले बनाएको कानुन बमोजिम एउटा सिटिङ जजले भएको कुरा के हो, दुवैजनाको माग के हो, त्यो माग बमोजिम दाबी पुग्छ या पुग्दैन भन्नेसम्म हो। त्यही भएर हामीले चाहिँ वकिल राख्दैमा, अदालत जाँदैमा हामीले चाहिँ धेरै कुरा हुन्छौँ भनेर सोच्नु श्रीमान श्रीमतीको सम्बन्धमा यसमा के हुन्छ, मूर्खता सिवाय अरू केही पनि होइन। जब आफैमा श्रीमान र श्रीमती एक आपसमा मिलेर बस्न सक्दैनन्, उनीहरूको मन मिल्दैन भने त्यसलाई कुनै पनि कानुनले, कुनै पनि राज्यले, कुनै पनि सिटिङ जजले, कुनै पनि वकिलले त्यसलाई कुनै पनि सुविधा दिन सक्दैन। किनभने बिग्रिएको मन, फाटेको मन त्यो कसरी फाट्यो, कसरी बिग्रियो त्यो आफैले मिलाउने हो। यदि दुवैजनाको चाहिँ सहमतिमा त्यो फाटेको मन मिल्यो, दुवैजना सहमतिमा बस्न मन्जुर भए, मिल्न मन्जुर भए, पति पत्नीको हैसियतमा अगाडि बढ्न मन्जुर भए भने अगाडि बढ्ने कुरा हो। नत्र भने कुनै पनि कानुनले, अदालतले, कुनै पनि वकिलले कोही कसैलाई सहयोग पुर्याउन सक्दैन। आखिरमा फाटेको मन फाट्ने नै हो भन्दै म यहाँहरूलाई चाहिँ न त कतै डिपोर्ट हुन सक्छ, न यो केसमै यदि अगाडि बढ्यो भने पनि यहाँ हुने कुरो केही पनि छैन, बढीमा सम्बन्ध विच्छेद हुन सक्छ। यदि रश्मि पनेरुलाई यदि योगेन्द्र भाटले चाहिँ आफ्नो खर्चमा अमेरिका पठाइदिएको हो भने त्यो अवस्थामा चाहिँ रश्मि पनेरुले चाहिँ अमेरिका पठाउँदा लगाइएका घरबाट पठाइएको खर्च, त्यसको ब्याज र कति हर्जाना समेत दिन सकिन्छ। एउटा चित्त बुझ्दो म दिन सक्छु र म तपाईँसँग चाहिँ म बस्न सक्दिनँ है भनेर यदि उहाँले भन्नुभयो भने अब यो संसारै, म नेपाल राज्य मात्रै भन्दिनँ, तपाईँ हामी मात्रैमा भन्दिनँ, यो संसारै उहाँको अगेन्स्टमा लाग्यो भने पनि राज्य, न्यायालय र कानुनले उहाँलाई के गर्छ, सपोर्ट गर्छ। किनभने म बस्दिनँ भन्यो भने अब तिमीले बस्नुपर्छ भनेर भन्न सकिँदैन। र यो अवस्थामा योगेन्द्र भाटले आरोप शुद्ध लगाइसकेका छन्। अब त्यो आरोप अवस्थाकै कुरा हुने हो भने बढीमा सम्बन्ध विच्छेदभन्दा बढी यहाँ केही हुँदैन। त्यही भएर म यहाँ दुवै पक्षहरूलाई, योगेन्द्रजीलाई पनि संसारमा यस्ता घटनाहरू गर्छन्, हाम्रो देशमा पनि कति घटिरहेको होलान्, कति अदृश्य रूपमा, कुनै दृश्य रूपमा होलान्, यो घटनाहरूलाई यहाँले पनि के गर्नुपर्छ भने आत्मसात गर्नुपर्छ, यहाँले पनि आफूलाई सम्झाउनुपर्छ। यहाँलाई पनि पीडा भएको होला, त्यो पीडालाई यहाँले पनि अन्यथा मान्नु हुँदैन। किनभने हामीले याद गरेका छौँ, आखिरीमा बसिजाने मायाको भन्दा पनि छोडिजाने मायाको चाहिँ असाध्यै चिन्ता हुन्छ। यहाँलाई उहाँ अमेरिका पुगिन्, अमेरिका पुगेर यस्तो हरकत गरेको रहेछ भने पनि मैले त भन्न मिल्दैन तिमीले गर्यौ भनेर गरेको रहेछन् भने पनि यहाँले चित्त बुझाउनु बाहेक अरू कुनै पनि यसमा उपाय छैन। र यो अदालतमा जाँदा पनि हुने यति नै हो। जतिसुकै तपाईँ वकिल राख्नुहोस्, जुनसुकै दर्जाको राख्नुहोस्, वरिष्ठ राख्नुहोस्, कनिष्ठ राख्नुहोस्, बाठो राख्नुहोस्, लाटो राख्नुहोस्, ठिक्क बोल्ने राख्नुहोस्, धेरै बोल्ने राख्नुहोस्, तर्कै तर्क राख्नुहोस्, यहाँ हुने केही पनि छैन। यसको अन्तिम समाधान भनेको सम्बन्ध विच्छेदमा पुग्ने हो। त्योभन्दा बढी कुनै पनि सजाय हुँदैन। किनभने हाम्रो संविधानले, हाम्रो कानुनले गरेको कसुरको मात्रै सजाय भोग्नुपर्छ, नगरेको कुनै पनि कसुरको सजाय भोग्नु पर्दैन भनेर लेखेको हुनाले चाहिँ अब हामीले रश्मि पनेरुलाई चाहिँ यो एउटा पति र पत्नी बिचको एउटा समस्यामा आएको कारणमा चाहिँ योभन्दा बढी हामीले सजाय कुनै पनि फौजदारी कानुन हामीले दिन सक्दैनौँ भन्दै म आफ्नो भनाइ यहीँ राख्दछु। धन्यवाद।